यो गरेँ मैले।
पैसा कहाँ पुऱ्याइस्?
कुन पैसा
धेरै नबोल्ने, अब तँलाई म एक थप्पडा सुताइदिन्छु नि तँलाई म फेरि।
त्यही त झुट नबोल्ने नि, एक रुपियाँ पैसा दिनुभएको छैन इन्डियाबाट आइकन मलाई एक रुपियाँ पैसा दिएको छुइनँ मैले।
तँलाई त मैले एक थप्पड पनि हानेको थिइनँ, झन् त्यो अरू जस्तो रात दिन तँलाई मैले पिट्दै राखेको भए त त मर्ने रहेछस्।
बन्दै कुट्नु भएको थिएन होला, कहाँ कुट्नु हुन्थ्यो त अनि? मैले के गरेँ 10,000 त्यो भएर?
ए अब के गर्छ अब 3 दिन काठमाडौँ बसेर आउने मान्छेलाई के गर्छ कसरी थाहा हुन्छ मलाई?
कहिले काठमाडौँ गएँ त्यो भएर? कहिले भन्नु सक्छ काठमाडौँ पुगेर आएँ भनेर मैले?
गएर आएपछि त कसैले भन्नु पनि सक्दैन। त्यो के मैले भिडियो गरेर राखेको थिएँ र तेरो सिमको लोकेसनमा देखाइरहेको छु, तेरो र यो जुनसँग आएको छु नि यिनीहरू दुइटाको लोकेसन तिमीलाई काठमाडौँ देखाइरहेको छु।
काठमाडौँ गएको छुइनँ मैले, त्यतिकै नभन्नु। काठमाडौँ कहिले गएँ? त्यहाँ सुपर्सी आएको थियो, सुपर्सी तपाईँ आएको दिन मैले यता आएको। कहिले चाहिँ गएँ मैले काठमाडौँ चाहिँ फेरि?
अनि मलाई छोडेर चाहिँ किन आइस?
आएन त, तपाईँ राम्रो राम्रो राख्नु सक्नु, टर्चर गरिरहनु छ, त्यही भएर आएको।
त्यत्रो 7-7 वर्ष त तँलाई ठिक भयो, अहिले तँलाई आएर नराम्रो त कसरी भयो? 7 वर्षसम्म त ठिकै भयो, अहिले बिचमा आएर नराम्रो कसरी भयो? छोडेर हिँडेको मलाई।
के भन्नु
हँ?
किन छिन्ने छोडेर हिँडेको उसलाई?
अनि त्यसले अहिले रात दिन टर्चर गर्थ्यो त अनि
टर्चर चाहिँ के कुरामा गरेँ तँलाई मैले टर्चर?
के टर्चर, कस्तो टर्चर गर्थ्यो भने?
के कुरामा?
दिनभरि सँगै काममा जान्थ्यो, बेलुका आएर कुट्थ्यो त अनि टर्चर गर्थ्यो।
त अनि
कसरी कुटो, कसले कुटो,
त बेलुका आएर फोनमा बोल्थिस् बोल्दिन थिइस्?
कहिले बोल्यो फेरि फोनमा?
कहिले बोले?
कहिले बोल्थेँ म त्यही भएर फोनमा भन्नु त?
नबोलिकन आइस् त योसँग,
त्यतिखेर बोलेको थिइनँ नि त मैले, त्यतिखेर बोलेको थिएँ त अनि
नबोलिकन आइस् त योसँग।
अनि कसरी यहाँ सम्पर्क भयो लु भन त।
त्यतिखेर मैले बोलेकै थिएन नि त अनि।
अनि कसरी सम्पर्क भयो त्यो चाहिँ भन न।
यता सुनबर्सी आइकन मैले फोन गरेको थिएँ। मैले
अनि फोन चाहिँ किन गरिस् त?
यसलाई यहाँकोलाई
फोन किन गरिस् त तैँले? तँलाई मैले के भनेको थिएँ?
के भन्नुभएको थियो?
भन न, भन फटाफट भन।
अनि बहिनी, विभिन्न निकायहरू थियो, श्रीमानले अति नै टर्चर गर्थ्यो भने निकायहरूमा जानु पर्थ्यो होइन?
टर्चर के कुरामा थियो त?
गाउँपालिकाहरू थियो, अध्यक्षहरू हुन्थ्यो, सबैजना हुन्थ्यो, उनीहरूसँग उयो गरेको हुन्थ्यो नि त। यसरी भागेर समस्याको समाधान हुँदैन नि।
तँलाई मैले के भनेको थिएँ? त्यो केटासँग राजी खुसी छ भने बोला, म बरु आफै जिम्मा दिन्छु भनेको थिएँ कि तँलाई मैले?
कहिले भन्नुभएको थियो फेरि?
कहिले भने? तँलाई मैले त्यहाँ भनेको थिएँ कि घरमा मसँग खुसी छैन भने बोला त्यो केटालाई, म आफै बोलाएर दिन्छु, कस्तो छ केटा हेर्छु भनेर भनेको थिएँ कि थिइनँ?
त्यस्तो भन्नुभएको थिएन फेरि, त्यतिकै नभन्नु तपाईँ पनि।
धेरै नबोल्नु, एक थप्डा तँलाई यिनीहरू सुताइदिन्छु नि फेरि म।
बहिनी, राति 11 बजी हिँड्नु भएको हो? 11 बजी
के भनेर हिँडेको त? म पानी खान जान्छु, तपाईँ सुत्दै गर्नु भनेर हिँडेको होइन?
हो?
अनि तपाईँ पनि कस्तो कराउनुहुन्थ्यो त, काममा सँगै लान्थ्यो अनि आएर सधैँ कुट्थ्यो, टर्चर गरिरहनु।
के हेर बुढाबुढीको नि सानोतिनो झगडा जसको पनि हुन्छ, जसुकैको पनि हुन्छ, बुझिस्?
त्यति साह्रो त हुँदैन नि।
कति साह्रो हुँदैन। म इन्डिया गइकन त कस्तो व्यवहार गर्न थालेको थिएँ?
के गरेको थिएँ मैले? मम्मीलाई सोध्नु, मैले के गरेको थिएँ त्यस्तो नराम्रो?
तँलाई मैले के को मामिला सोध्नु, तैँले बेहोरा कस्तो देखाइस्?
के गरेँ मैले त्यही भएर?
मैले तँलाई धेरै नबोले।
के नराम्रो गरेको थिएँ मैले?
अनि लु अब ठिक छ, तँलाई मैले के भनेको थिएँ? मेरो माया लाग्दैन त, कमसेकम नानीको त माया लाग्छ नि त तँलाई। नानी मलाई नहेर, नानीलाई त हेरेर बस्नु सक्थिस् नि त तैँले। तैँले के भनेको थिइस् सुरुमा? तेरो मेरो सानो झगडा पर्दा ए म बुढो बिना पनि बस्न सक्छु अरे, बुढो सुरुमा ठिक पारेपछि बुढो बिना कसरी बस्थिस् त?
मैले त्यस्तो भनेको थिएँ?
ओ जम्नी भनेको थियो कि थिएन अहिले भन त? बुढो बिना बस्न सक्छ तेरो बहिनीलाई सोध न, सोध त तेरो बहिनीलाई भनेको थिइस् कि थिएनस् भनेर।
मैले त्यस्तो भनेको थिएँ? अनि तपाईँ त्यस्तो सन्देश टर्चर गरिरहनुहुन्छ त अनि सधैँ कुट्यो कुट्यो गर्नुहुन्थ्यो त अनि।
कहिले पिटेको थिएँ सोध, तेरो बहिनी छ सबुत,
बहिनी,
बन्दै कुट्नु भएको थिएन होला।
तेरो बहिनी यहीँ छ हो सबुत, सोध न कहिले तँलाई मैले आजसम्म एक फडाङ पनि हानेको थिएन, सोध।
कुट्नु भएको छैन भन्दै नभन्नु
यहाँ त
कहिले पिटे?
तपाईँ।
बहिनी
कहिले पिटे तँलाई मैले?
के भन्नुहुन्छ त?
पिटेको केही सबुत छ अहिलेसम्म? काहीँ दाग छ पिटेको? लु मलाई देखा।
अनि के दागै हुनुपर्छ कुटे खानालाई पनि?
यताबाट हाम्रो अनुहार ननिकाल है, भिडियो खिचेकोले हाम्रो फेस ननिकाल।
कुट्यो भने
अब अन्त चाहिँ कुटेको छ भने म जान्दिनँ होइन, घरमा चाहिँ कहिले पनि कुटेको छैन।
बन्दै कुटेको छैन र कहाँ देख्नुहुन्छ त अनि उसले कुटेको त अनि?
अनि हामी चाहिँ कहाँ थियौँ त?
त्यही त अनि उसले कुटेको त देख्नुहुन्न नि तपाईँहरूले।
हामी चाहिँ कहाँ थियौँ?
तपाईँले सासू ससुरालाई कहिले भन्नु भएन?
घरमै हुन्थ्यो नि सासु ससुरा पनि,
कहाँ जान्छ त सासू?
घरमै हुन्थ्यो नि।
अनि घरको मान्छेलाई थाहा हुँदैन थियो पिटेको?
अनि कहाँ भन्छ त अनि कुटेको छ भनेर, मेरो छोरालाई कुटेको छ भनेर भन्छ नि त अनि।
लु नि त घरको मान्छेले त भन्दैन, बाहिरको मान्छेले त भन्थ्यो होला नि त।
कुटेको छैन होला। सँगै सधैँको साइडमा काममा लान्थ्यो, कामबाट आएर सधैँ
बाहिरको मान्छेले
खै नानी को हो?
टर्चर गर्थ्यो, कुट्थ्यो
टर्चर चाहिँ के गर्थ्यो बहिनी?
टर्चर चाहिँ के
टर्चर के के कुरामा गर्थेँ तँलाई मैले?
हर कुरामा टर्चर
के
हर कुरा
कुट्नु
भन्थ्यो भन न, के
के कुरामा त लु भन त, हर के कुरामा तँलाई मैले टर्चर गर्थेँ?
के भन्नुहुन्छ? अरूसँग लागे यस्तो त्यस्तो गर्दै त्यसमा पनि यो गरिरहनुहुन्छ।
रातभरि फोन गर्ने चाहिँ को?
भाइ? हात चाहिँ
राति
के हो बोल्यो फेरि
नहाल्नु,
12-12 बजीसम्म
रातभरि?
हात चाहिँ नहाल्नु भाइ,
बोल्ने थियो को?
कहिले बोल्यो भने त इन्डियामा, तपाईँ इन्डियामा हुँदाखेरि बोलेको थिएँ, त्यहाँ तपाईँ आइकन त बोलेको थिइनँ नि मैले, फोन पनि छोएको थिइनँ मैले, तपाईँको फोन चलाउँथेँ मैले।
हात चाहिँ नहाल्नु।
मेरो फोन होइन, तेरो फोन, तेरो फोन
किन बन्द गर्नु?
किन पाउँछ?
तैँले मलाई म मारिदिन्छु तँलाई म फेरि।
हामी घरमै कुरा गरेर आएको।
है।
मारिदिन्थ्यो नि त अनि, मारिदिन्थ्यो।
अनि इन्डियादेखि आएको अनि पैसा दिएको कसलाई दिएको?
हात नलगा भाइ,
कतिखेर पैसा दियो तेरो भेनाले मलाई? त्यो पैसा दिएको थियो, पैसा दिएको थियो, त पुर्याउनु सक्छ पैसा दिएको, मलाई दिएको छ कि छैन भनेर तँलाई थाहा हुन्छ तँलाई?
दिएको छैन। मम्मी सबैले दिएको होइन तँलाई?
कति दिएको थियो लु भन त, कति दिएको थियो, कति दिएको थियो भन त अलि, कति दिएको थियो तेरो भेनाले मलाई पैसा,
तँलाई पनि दिएको छ कि?
तेरो पिलपिल आँसु नझारे।
कति दिएको थियो त्यही भएर भन्न त अनि।
त्यो रुएर हुँदैन यहाँ, त्यो रुएर जितेर हुँदैन।
त्यही त कति पैसा दिएको थियो त इन्डियाबाट आएर भन्दैछु त, अनि कति पैसा दिनुभएको थियो तपाईँले?
कति दिएको थियो? कति दिएको
कति दिनुभएको?
मैले तँलाई 10,000 रुपियाँ दिएको थिएँ।
10,000 झुट नबोल्नु नि फेरि।
तँ झुट नबोल। पैसा कहाँ पुऱ्याइ?
त्यहाँबाट आएर तपाईँले मैले उल्टै दबाई गरेको तपाईँलाई, त्यो धामीकोमा लगेर खुट्टा भाँचेर आउनुभएको छ, मैले दबाई गरेर यो खुट्टा भाँचेर आउनुभएको छ, मैले दबाई गरेर यो गरेँ मैले।
पैसा कहाँ पुऱ्याइस् भन्? पैसा कहाँ पुऱ्याइ?
कुन पैसा, कुन पैसा त्यही त झुट नबोल्ने नि।
धेरै नबोल्ने, अहिले तँलाई म एक थप्पडा सुताइदिन्छु नि तँलाई म फेरि।
एक रुपियाँ पैसा दिनुभएको छैन इन्डियाबाट आइकन मलाई, एक रुपियाँ पैसा दिएको छुइनँ मैले। परे खुट्टा भाँचेर आएको त मैले आफै दबाई गरेँ मेरो पैसाले, काम गरेँ साइडमा काम गरेको पैसाले। उल्टै भन्नुहुन्छ 10,000 दिएको छु भनेर।
तैँले कुन चाहिँ कहाँ चाहिँ दबाई गरिस्? कहाँ दबाई गरिस्?
त्यो धामीकोमा मैले लगेको थिइनँ,
कहाँनिर जानुपर्ने तँलाई? कहाँनिर जानुपर्ने?
अनि 10,000 सक्यो।
मैले 10,000 एक रुपियाँ पैसा दिएको थिइनँ। के को 10,000 भन्नुहुँदैछ?
के को 10,000 लगेर खाएपछि त त्यो पचेपछि त निक्लिन नि त कान्छे।
के को मैले के गरेँ 10,000 त्यही भएर?
अब के गर्छ अब 3 दिन काठमाडौँ बसेर आउने मान्छेलाई के गर्छ कसरी थाहा हुन्छ मलाई?
कहिले काठमाडौँ गएँ त्यही भएर? कहिले भन्नु सक्छ काठमाडौँ पुगेर आएँ भनेर मैले?
गएर आएपछि त कसैले भन्नु पनि सक्दैन। त्यो के मैले भिडियो गरेर राखेको थिएँ र तेरो सिमको लोकेसनमा देखाइरहेको थियो, तेरो र यो जुनसँग आएको थियो नि यिनीहरू दुइटाको लोकेसन तिमीलाई काठमाडौँ देखाइरहेको थियो।
काठमाडौँ गएको छुइनँ मैले, त्यतिकै नभन्नु। काठमाडौँ कहिले गएँ? त्यहाँ सुपर्सी आएको थियो, सुपर्सी तपाईँ आएको दिन मैले यता आएको। कहिले चाहिँ गएँ मैले काठमाडौँ चाहिँ फेरि?
अनि मलाई छोडेर चाहिँ किन आयो?
आएन त, तपाईँ राम्रो राम्रो राख्नु सक्नु, टर्चर गरिरहनु छ त्यही भएर आएन।
त्यत्रो 7-7 वर्ष त तँलाई ठिक भयो, अहिले तँलाई आएर नराम्रो त कसरी भयो? 7 वर्षसम्म त ठिकै भयो, अहिले बिचमा आएर नराम्रो कसरी भयो?
पहिले राम्रै थिएन, अनि यतिखेर किन त अलिक कुटेको
कसरी त नराम्रो भयो त अहिले आएर? तँलाई मैले कहिले पिटेको थिएँ?
कति कुट्नु भएको थिएन होला त, कुट्नु भएको थिएन होला।
कहिले पिटेको थिएँ? मेरो एक थप्पड थम्न नसक्ने मान्छेले यस्तो पिटेको छ भन्छस्?
एक थप्पड मात्रै कुट्नुहुन्थ्यो तपाईँ मलाई, एक थप्पड मात्रै कुट्नुहुन्थ्यो,
तँलाई पिटेको भए त नि के हुन्छ त्यो त सम्झिन पनि सम्झिन थिइस्, बुझिस्? झन् आफू चाहिँ माया गरेर कोही पनि छैन भनेर झन् माया गरेर राख अरे, उसको त आमा बाहिर लडिरहेको रहेछ नि, कता हुन्छ त अनि?
तर त्यो तपाईँकै छोरो थिएन।
म जब इन्डियादेखि आएँ नि कहिले पनि राम्रो मुखले बोलेन मसँग। इन्डियादेखि आएदेखि आमामा के भन्थ्यो तँलाई, के चिप्लो घसेर बोल्नुपर्ने तँसँग भनेर भन्थ्यो मसँग।
कहिलेदेखि यहाँको भाइसँग चाहिँ कहिलेदेखि तपाईँको चलेको कुराकानी, कहिलेदेखि भएको यहाँको भाइसँग?
म इन्डिया जाने बित्तिकै भएको नि यिनीहरूको।
हो नडाटी भन्नु हो। अनि तपाईँको चक्कर पहिलेदेखि चलेको रहेछ त।
अनि किन अघि चाहिँ भनेको म हिजो अस्तिदेखि मात्रै भनेको
अनि
अनि ऊ आउँदाखेरि मैले त्यतिखेर बोलेको थिइनँ नि त, त्यहाँदेखि उसले सिमहरू सबै मागेको त उसैकोमा योमा जिम्मा लगाइदिएको थिएन मैले मोबाइल,
भनेर भन्थ्यो, ढाक्ने काम चाहिँ किन गर्नु
जब तिमीले सिम चेन दियो
मैले मोबाइलै जिम्मा लगाइदिएको। त्यहाँ बिचमा मैले कहिले पनि बोलेको थिइनँ मैले।
त्यो
नबोलिकन कसरी आइस् त अनि? बिचमा नबोलिकन कसरी आइस्?
तपाईँ इन्डियाबाट आइकन मैले एकचोटि पनि बोलेको थिइनँ नि फेरि मैले त्यतिखेर बिचमा कहिले पनि कन्ट्याक्ट गरिनँ मैले। तपाईँले फेसबुक पनि चेन्ज गरिदिनु भयो, त्यो सिम पनि माग्नु भयो, बहिनीलाई दिनुभयो। अनि त्यहाँदेखि बहिनीलाई मोबाइल चलाउँदा चलाउँदै ऊ सिम लक भयो भनेर पनि त्योमा पनि कुटेको कुटेको गरिदियो।
तपाईँ
त्यो दिन पिटेको थिएँ?
कुटेको होइन,
पिटेको थिएँ?
भन्दै कुटेको थिएन होला।
नटाइने कुरा नगर्दा पनि त पिटेको ममतान।
के गरेको छ त अनि? मलाई टचर त मलाई थाहा हुन्छ कि तँलाई थाहा हुन्छ भन त अनि।
म उही थिएँ कि घरमा को को थिएँ?
मलाई थाहा हुन्छ टचर गरेको नगरेको, कति कुट्छ भने मलाई थाहा हुन्छ कि तँलाई थाहा हुन्छ?
म घरमै थिएँ कि तल थिएँ, तर छोएको पनि छैन त्यो दिपामा पिटेको थियो।
घरमै हुन्थिस् होला नि। अँ भन्दैछ, भन्दै छोएको छैन होला, तेरो बेलामा कहिले पनि कुट्दैन होला।
लु नि त, लु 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 मलाई त्यो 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 अरू केही पनि होइन, त्यो कुटेको दाग देखाइदियो मलाई। लु देखा त कहाँ कुटेको छु, लु मलाई त्यो दाग देखा त। पिटेको त दाम हुन्छ नि त, लु देखा, लु पिटेको दाम देखा मलाई, देखा त लु कहाँ पिटेको छु त्यो दाम देखा मलाई।
अनि कुटेको दाम अहिलेसम्म आउँछ त अनि कुटेको
हुँदैन।
कति दिन भयो पिटेको? कति दिन भयो?
ए त धेरै नबोल भनेको छु नि त, तेरो भेना र मेरो यो हो नि फेरि जसको पनि हो।
जसको पनि हो,
होइन, तिमीलाई अलिकतिको त त्यो सानो नानीको माया लागेन नि?
माया लाग्ने भए यसरी छोडेर आउँथ्यो?
केटा खोइ त, केटा चाहिँ केटालाई बाहिर निकालौँ न, भाइभित्र हुनुहुन्छ।
अलिकति पनि लाज सरम पचेन होइन तिमीलाई?
के लाज लाग्दैन त्यही भएर तपाईँको छोराले दिनरात टर्चर
तपाईँको सिममा
लाज किन लाग्छ त अनि?
आउने बेलामा चाहिँ अघि आँखा कहाँ थियो? फुटेको थियो? फुटेको थियो त्यतिखेर आउने बेलामा?
मसित त चारटा हुन्छ यो सहित त तेरो सोच। यो सबै गरी खान के पुऱ्याउनु तँलाई?
के पुर्याउन सक्नुहुन्छ? पुर्याउन सक्नुहुन्छ? चारवटा भयो भने पुर्याउन सक्नुहुन्छ?
के पुऱ्याउनु? के पुऱ्याउनु पर्यो?
कतिवटा चार चौक भयो, कतिवटा चौक भयो त्यहाँबाट मैले चारवटा चौक भए त तपाईँले अस्ति फोनमा पनि सबै गाउँलाई त्यस्तै सुनाउनु भयो, चारवटा भयो भनेर।
मासले सुनाउँछु त, भएको कुरा सुनाउँदिनँ।
कतिवटा चौक भयो त्यो भएर? कतिवटा चौक गएँ, कतिवटा चौक गएको छु त्यही भएर त्यतिकै हावा गर्नुहुन्छ।
मासले के हावा भने नभएको कुरा भने तँलाई मैले?
अन्त हात चाहिँ नहाल है।
जब साँचो कुरा निक्लिन्छ नि अनि मान्छेको ठुलो कुरो निक्लिन्छ, थाहा छ?
मैले चारवटा चाहिँ कुट्थेँ, अनि चारवटा चाहिँ कसरी भयो त? को को हो त्यही भएर चारवटा चाहिँ भयो भन्नु त। अनि त्यस्तै भन्नुभएको छ, यहाँ पनि फोन गरेर चारवटासँग गाउँबाट त्यस्तै भन्दैछ, को को भयो त चारवटा?
अनि चारवटा त भयो त अनि, भयो त अनि तँलाई के अब सबैको फोटो खिचेर ल्याइदिनु पर्ने?
को को नाम भन्नु त। अनि नाम त थाहा छ हो नि त, नाम थाहा हुन्छ नि त, चारवटाको नाम थाहा हुँदैन।
फोटो खिचेर ल्याइदिनु पर्ने तेरो चारवटाको?
लु फोटो खिचेर देखाउनु लु, कुन चाहिँ हो चारवटा भनेर म पनि त हेरौँ नि, मलाई थाहा नभई चारवटा छन् भनेर लु भन्नु।
कसको चाहिँ फोटो खिचेर साध्य हुन्छ? फोटोको चाहिँ को कसको खिचेर साध्य हुन्छ? मैले के सबैको फोटो खिच्ने राखेको छु?
त्यो म चाहिँ दुनियाँ छोरा मान्छेकोसँग यो हिँड्दै गरेको छु मैले चाहिँ, त्यही भएर
हिँडिस् र त माछाले मसँग बस्नु सकिनस् त। तँलाई मैले के चिजमा कमी राखेको थिएँ? के चिजमा कमी थियो तँलाई भन्दा? जे भने त्यही चिज खाना लाउनु जस्तो भने त्यस्तो तँलाई त नि।
दिनुभएको थियो होला जस्तो भन्यो त्यस्तो भन्दै तपाईँले मात्रै दिनुभएको थियो होला।
हेर, जसले पनि नि आफ्नो बुढा नजा नगर जसले पनि भन्छ, बुझिस्? त्यस्तो नगर उस्तो नगर दुई चार वचन जसले पनि भन्छ, जसले पनि सुने, त्यस्तो नगर उस्तो नगर जुनै पनि केटा मान्छेले भन्छ।
त्यही त भन्नु त, कतिवटा गयो भनेर चारवटा छ, को को छ चारवटा भनेर भन्नु नि त।
बोइस त अब के त तँलाई के?
अनि त्यो त भन्दा हुन्छ नि त, मान्छेले पनि सुन्दैन चारवटासँग गएको थिएँ भनेर।
अनि तेरो चारवटा भएको छ त म किन अब यस्तो यस्तो फल्ला फल्लाको नाम तोक्नु, किन तोक्नु त?
त्यो भन्नुपर्छ नि तपाईँले, भने पुर्याउनु पऱ्यो नि त तपाईँले पनि चारवटासँग भनेर,
तँ हिँडिस् त अब, तँ हिँडिस् त अब के दुनियाँलाई के उयो के बेइज्जत गराउनु पर्ने मैले?
दुनियाँलाई त थाहा हुन्छ त।
दुनियाँलाई के मैले जस्तो नराम्रो बनाउनु पर्ने अरूलाई पनि मैले?
अनि मेरो हो त, अनि मैले पनि हेर्नु पऱ्यो नि त को हो भनेर, मलाई थाहा नभई चारवटा भइसक्यो भनेर मलाई पनि।
भन्छ, बुझिस्?
अनि किन चाहिँ तपाईँले पनि भनेको मैले त्यस्तो गरेकै छुइनँ भनेर तपाईँले चाहिँ भनिरहनु टर्चर गर्दिनँ कुट्दिनँ भनेर के त तपाईँले चाहिँ भनेर गर्नुभएको थिएन होला।
कस्तो गरेको छुइनँ मैले? कहिले पिटेको छु त तँलाई मैले? के चिजमा टर्चर गरेँ त तँलाई मैले? के चिजमा टर्चर गरेँ?
भन न बहिनी, भन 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 भन।
भन्नु न, भन्नु, के केमा टर्चर गर्नु?
के चिजमा टर्चर गरेँ त?
दिनभरि काममा लान्थ्यो, काममाबाट आएर सधैँ किचकिच गरिरहन्थ्यो, कुट्थ्यो, यस्तो गरिस् त्यस्तो गरिस् भन्दै कुट्थ्यो भनेर।
किचकिच चाहिँ के भन्थ्यो? किचकिचमा चाहिँ के भन्थ्यो? के गरेर भन्थ्यो
अब मदेखि बाहिर केटाहरूसँग बोलेपछि कसले भन्दैन कि यस्तो नगर उस्तो नगर भनेर?
त्यहाँ मैले त्यतिखेर बोलेकै थिइनँ, म भनिरहेको छु तपाईँ इन्डियाबाट आइकन मैले तपाईँलाई मोबाइलै जिम्मा लगाइदिएको थिएँ, तपाईँलाई मैले जिम्मा लगाइदिएको, भन्दै दिएको थिइनँ होला।
नबोलिकन दिन्थिस् मोबाइल जिम्मा तैँले? छुनु धरी दिँदैन थियो यसले।
सिम मेरो बुइनीलाई दिनुभएको त उसले चलाओस् भनेर।
भाइले चाहिँ कसरी थाहा पायो कि इन्डिया जाँदाखेरि केटासँग बोल्दैछ भनेर?
ए बुइनीहरूले सुनाएको,
बुइनले मलाई सबै सुनाएको, सबै मलाई बुइनले सुनाएको, यस्तो यस्तो
बहिनीले सुनाएको? बहिनीले राति
गाउँबाट सुनाएको अरे बोल्थ्यो
बाहिर केटासँग बोल्छ भनेर।
भन्नुभएको रहेछ नि त, बोल्नु भएको रहेछ नि त अनि।
अरे भनेर यस्तो यस्तो भन्थ्यो भनेर
म राति होइन, म यसको एक वचन सुन्नुलाई पनि तडपिन्थेँ क्या, के गर्छ कसो गर्छ भनेर।
तर्पिनु हुन्थ्यो चाहिँ, त्यही भएर त अनि कुट्नुहुन्थ्यो त भनेर।
अनि बहिनी त बोल्नु चाहिँ हुँदो रहेछ नि त होइन?
आएदेखि एक फटाङ पनि हानेको छुइनँ नि तँलाई मैले, थाहा छ?
त्यतिखेर त्यस्तो सम्बन्धले बोलेको पनि थिइनँ अरे यस्तो भनेर भनेर।
अनि मैले थाहा पाएँ कि बाहिर केटासँग बोल्छ भनेर।
कुन सम्बन्धले बोल्नु?
अनि मैले बहाना गरेँ कि मेरो यस्तो भयो भनेर। अब झुट त पक्रिनु पऱ्यो, झुट साँचो त होइन। अनि म आएँ, अनि घर आएको सबै डिलिट गरेर राखेछ। अनि मैले बुइनीलाई सोधेँ यस्तो यस्तो हो भनेको, बुइनीले हो यस्तो यस्तो बाहिर केटासँग राति 12-1 बजीसम्म बोल्छ भनेर। अनि मैले भने किन बाहिर केटाहरूसँग बोल्छौ यसरी 12-1 बजीसम्म? नबोल न, हाम्रो सम्बन्ध बिग्रिन्छ, यसरी बोल्नु हुँदैन बाहिरको केटाहरूसँग होइन। तिम्रो मैले गरी खाने हो, बाहिर केटाहरूसँग बोलेर बाहिरको मान्छेले आएर हामीलाई दिँदैन केही पनि कुराहरू। नबिगाएर हाम्रो सम्बन्ध यति राम्रो बनिरहेको सम्बन्ध बिगारेर के पाउँछौ तिमीले भनेको त बाटो हुन्छ, म जेसुकै गर्नु, तँलाई के को मतलब पऱ्यो?
त्यस्तो कहिले भन्यो फेरि तपाईँले नचाहिँदो बोलिरहनु भएको छ तपाईँले।
सिधा
मैले त्यस्तो के भने, मैले त्यस्तो केही भनेको थियो भनेर तपाईँले त्यो इन्डियाबाट आउनुको एक दुई दिन पछाडि तपाईँले कस्तो गर्न थाल्नुभयो मलाई भन्नु न।
के नचाहिँदो बोलेँ मैले? कहिले भन्नुहोस् भनेको कुरा। यहाँ हेर, यत्रो धेरै मिडिया छ नि, फेरि झुट नबोल्ने।
त्यो इन्डियाबाट आइकन एक दुई
कस्तो गरेँ तँलाई मैले?
बहिनी?
दिन पछाडि
अनि यहाँ सुन न, तिमी त्यसरी नबोलेको भए अनि यहाँ चाहिँ कसरी आयो त?
अनि मैले बिचमा अनि फेरि कुट्न थाल्यो, टर्चर गर्न थाल्यो, त्यही भएर मैले यता भन्दै कुट्नु भएको।
कहिले पिटेँ त हो? कहिले चाहिँ पिटेँ तिमीलाई मैले?
अन्त कामबाट पनि आउँदा बित्तिकै
लु मलाई पिटेको टाइम देखाइदेऊ न त।
उताबाट आइकन सर पिटेको छैन।
घरमा मान्छे छैन, ऊ तेरो बुइनी सबुत छ, तेरो बुइनी सबुत छ।
भन्दै कुटेको छैन होला, कुट्थेन।
हामी चाहिँ कहाँ थियौँ त्यतिखेर?
जे पनि मैले कहिले पिटेँ तिमीलाई? मैले कहिले पिटेँ?
भाइ श्रीमान आएको कति दिनमा बहिनी हिँडेको?
हुन चाहिँ त होइन होइन, लु
म आएको एक महिना भएपछि यो हिँड्यो कि
ए।
कुटाइ खायो अरे, त्यो बाबुआमा छुइनँ भने भन्न सक्दैन
के भन्थ्यो, मसँग सुत्न पनि नसुत भन्थ्यो यसले,
त्यस्तो
बुवाले त हामीले।
यस्तो खालको।
भनेको छुइनँ मैले तपाईँ कहिले भने त्यस्तो फेरि त्यस्तो भन्थेँ अरे सुट भनेर त्यस्तो भन्थेँ अरे मैले कहिले त्यस्तो भनेको थिएँ मैले त त्यतिकै नभनी भएको।
अहिले भन्नुहोस्, जा तल गएर सुत भन्थिस् त मासले भन्दिन थिइस्। मासले हुँदा हुँदा एउटा उयो त मारिस्, मासले कुकुर्ने हुँदा हुँदा त्यो आमालाई पनि तैँले मासले त्यो जिउँदो लासै बनाएर छोडिस् नि तैँले।
के मारे मैले? के मारे मैले? के मारे मैले? के बोक्सी हो त्यही भएर मारे? के गरेँ मेरो बाबाआमालाई त्यही भएर?
गर्नुहोस्, हुँदा हुँदा त्यो त्यो जिउँदो आमालाई पनि तैँले जिउँदो लास बनाएर छोडिस् नि।
के गरेँ मेरो बाबाआमालाई त्यही भएर?
तँलाई त नि यो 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 छोरी छ नि, यसको तँलाई आँसुको सराप लागेन छ भन्छ नि, त्यो दिन थाहा पाउँछ। यस्तो रुँदै मलाई रुँदै त मलाई सम्झिन्छस् क्या, के भनेको रहेछ मेरो बुढोले भनेर, त्यतिखेर थाहा पाउँछस् त। त दुई दिनको होइन मिठो बोल्यो नि बकिनी हुँदैन भनेर तँलाई मैले भनेको पनि, सुनवर्षी जाने बित्तिकै पनि भनेको तँलाई धेरै बुढी दुई दिन कसैले मिठो बोल्यो भन्दैमा यसरी बकिनी हुँदैन अरे, पछि आउने बाटो पनि आफूले हेर्नुपर्छ, पछि के कसो हुन्छ त्यो पनि हेर्नुपर्छ, दुःख सुख भनेको यस्तै हो भनेर तँलाई मैले भनेको थिएँ कि थिइनँ?
भन्नुभएको थियो चाहिँ।
तँलाई त मैले एक थप्पड पनि हानेको थिइनँ, झन् त्यो अरू जस्तो रात दिन तँलाई मैले पिट्दै राखेको भए त त मर्ने रहेछस्।
भन्दै कुट्नु भएको थिएन होला, कहाँ कुट्नुहुन्थ्यो त अनि? त्यही भएर माथि नै आएको होला, धेरै माया भएर त्यही भएर माथि नै आएको।
लु मलाई पिटेको सबुत देखा नि त। लौ माया भएर त मातेर हिँडेको थियो त, तँलाई धेरै पुल पुलाएर
त्यही त हो नि, धेरै माया भएर होला।
होइन, कुटेको रहेछ, लु ठिकै छ। अनि बाबाआमा चाहिँ थिएन नि त, हामीलाई भन्नु पर्दैन।
घरमै कुट्थ्यो त, देखिरहनुहुन्थ्यो त तपाईँहरू, तपाईँ मात्रै घरमा हुनुहुन्थ्यो त।
अगाडि पठाइदिनु।
अनि कहिले कहिले छोरालाई कराउनुहुन्थ्यो?
लु राति त माथि अरे, बिहान चाहिँ के
बिहान सँगै काममा जान्थ्यो त, बुढाबुढी काममा साइडमा लान्थ्यो काम गरेर, अनि बेलुका चाहिँ आएर कुट्थ्यो कराउँथ्यो
तर मैले जबरजस्ती लिएर जान्थेँ,
तपाईँले कुटेको कुरा कहिले भन्नु भएन सासू ससुरालाई?
त। घरमै हुन्थ्यो त, सबैजना घरमै हुन्थ्यो।
तर मैले जबरजस्ती लिएर जान्थेँ।
अनि हामी जहिले तहिले मातेर बस्छौँ त।
बहिनी, तपाईँलाई त्यसरी अब टर्चर दिएको थियो भने होइन, त्यहाँ विभिन्न सङ्घ संस्था थिए, गाउँलेहरू थिए, भन्दा हुन्थ्यो नि त।
अनि बाहिर यता उयो थिएन, हाम्रो उयो वडा कार्यालय थिएन, अरू हाम्रो उयो स्वास्थ्य क्याम्प थिएन, भोलि फुट्दैन थियो त्यहाँ।